इन्टरभ्यूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेशनल अर्गनाइजेसन प्रदेश नम्बर 1 को अध्यक्ष भाष्कर चाम्लिङज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मंगोल नेशनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि भाष्कर चाम्लिङज्यू, उहाँलाई नै स्वागत गरौँ यतिखेर। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय मंगोल।
हजुर, आरामै हुनुहुन्छ?
आरामै।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले आजभोलि चाहिँ एकदमै सङ्गठनिक कार्यक्रमहरूमै व्यस्त छु।
सङ्गठनिक कार्यक्रमहरूमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ यो मंगोल नेशनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट आबद्ध हुनुभयो?
म मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध भएको चाहिँ लगभग 69 सालबाट हो। हजुर हजुर हो।
69 सालमा। कसरी आबद्ध हुनुभयो, केही पृष्ठभूमि बताइदिनुहोस्।
यो मंगोल नेशनल अर्गनाइजेसनमा कसरी लागेँ भन्ने सन्दर्भमा चाहिँ पहिलो प्राथमिकता मुलुकको दर्दनाक स्थिति बिहोरिरहँदाखेरि यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूकोले तयार पार्नुभएको चाहिँ सम्पूर्ण मेनिफेस्टोहरू चाहिँ उपलब्ध गराउनुहुने आदरणीय देवेन्द्र साम्पाङज्यू हुनुहुन्छ। उहाँ मार्फत लगायत सानबहादुर मेची लगायतको चाहिँ टिमले चाहिँ मलाई चाहिँ विशेष रूपमा चाहिँ यो सङ्गठनमा उत्प्रेरित गर्नुभएको कारणले गर्दा म यो सङ्गठनमा आबद्ध भएको हो।
हजुर, तपाईँले अब हुन्छ नि मंगोल नेसनल अर्गनाइजेसनमै चाहिँ किन लाग्नुभयो? नेपालमा त यति धेरै राजनीतिक दलहरू, राजनीतिक सङ्गठनहरू छन्, अब मंगोल नेशनल अर्गनाइजेसन नै रोज्नुको कारण चाहिँ के हो?
हजुर, विशेष यो अनलाइन को चाहिँ जो हजुर आउनु भएको छ, महत्त्वपूर्ण कुरा राख्नुभयो। यो एउटा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमै लाग्नुको कारण चाहिँ के छ भने अन्य राजनीतिक दल अर्थात् अन्य विभिन्न पार्टी र मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको राजनीति धेरै आकाश र जमिनको फरक पर्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै रोजेको हो।
यहाँले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन र अरू राजनीतिक दलमा चाहिँ आकाश र पातालको फरक छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
एउटा कुरा स्पष्ट पारिदिनुहोस्, त्यो फरक त छ, के कुरामा चाहिँ फरक छ?
यस्तो छ, तपाईँको अन्य राजनीतिक दलमा चाहिँ के हुन्छ भनेदेखि यो नहुने कार्यहरू जस्तो चाहिँ एउटा चाहिँ अनावश्यक चाहिँ नि मान्छेलाई चाहिँ अल्मल्याउने, ढाँट्ने, छल्ने, आफ्नै स्वार्थ सिद्धमा चाहिँ नि लाग्ने धेरैवटा पार्टी पद्धतिहरू देखियो। मुलुकको यथार्थ अहिलेको वर्तमान परिवेशमा पनि त्यही नै भइराखेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनले जुन आवाजहरू, जुन किसिमको एउटा डिजाइन हिजो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले लिएर आउनुभएको डिजाइनलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाएर मुलुकको 80% हिन्दू मूलवासीहरूको हक हित र अस्तित्व प्राप्तिको निमित्त लडेको एउटा राजनीतिक दल हो। र अन्य पार्टीले जसरी चाहिँ एउटा चाहिँ आफ्नो स्वार्थ सिद्धको लागि लागेको छ भने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकारको एउटा चाहिँ नि बुलन्द आवाज लिएर अगाडि बढेको एउटा राजनीतिक दल हो। त्यस कारणले गर्दा यो चाहिँ धेरै नै फरक पर्छ।
यहाँको भनाइअनुसार चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता र मानव अधिकारको बारेमा आवाज उठाउन सक्छ, अरू राजनीतिक सङ्गठनहरूले सकिँदैन।
हो।
त्यही भएर तपाईँ चाहिँ त्यसमै आबद्ध हुनुभयो।
हजुर हजुर हो।
अब त्यसै गरी अब तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा यसरी अगाडि बढिराख्नु भएको छ। तपाईँको मंगोल नेसनल अर्गनाइजेसनमा आउनुको प्रक्रिया चाहिँ कसरी आउनुभएको? अब कति पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनमा त सुरुमा आउँदैमा त्यो जति त्यो आर्थिक रूपमा योगदान दिँदैमा त्यो ठुलो पद पाइन्छ भन्ने हुँदैन नि त। तपाईँ चाहिँ कहाँबाट स्टार्ट गर्नुभयो तपाईँको राजनीतिक यात्रा?
मैले चाहिँ यसमा महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले, धन्यवाद छ विशेष रूपमा।
हजुर।
म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ पहिलो प्राथमिकता तपाईँको 2058 सालमा चाहिँ साधारण सदस्य हुँदै तत्कालीन मेचीनगर वार्ड नम्बर 13 को चाहिँ तत्कालीन चाहिँ तपाईँको सभा गठन हुने क्रममा यो मेचीनगर 13 नम्बर वडाको अध्यक्ष पदबाट मैले चाहिँ राजनीति सुरुवात गरेको हो।
तपाईँ चाहिँ मेची नगर
वडाको चाहिँ वडा नम्बर 13 को चाहिँ अध्यक्ष पदबाट।
वडा नम्बर 13 को अध्यक्षबाट चाहिँ सुरु हुँदै अनि त्यस पछाडि अहिले चाहिँ तपाईँ 1 नम्बर प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ, जुन एकदमै गरिमामय पदमा ओहदामा रहेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर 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 हो हजुर हजुर हजुर।
तपाईँहरूको जुन प्रदेश नम्बर 1बाट चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूको जुन गन्तव्यसम्म पुर्याउनको लागि चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, के के गरिराख्नु भएको छ, अलिकता बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
पहिलो प्राथमिकता त मंगोल नेसनल अर्गनाइजेसनको एउटा चाहिँ नि जुन विधेयक छ, विधेयकसम्म पुग्नको लागि हामीले पहिलो प्राथमिकता चाहिँ जुन बेला सङ्गठनको आधिकारिक विधान र नीतिलाई हामी आत्मसात गरेर सम्पूर्ण 1 नम्बर प्रदेश सभाको चाहिँ जम्मा 14वटा जिल्ला छ, 14वटा जिल्लैभरि चाहिँ हामीले चाहिँ एकदम सक्रिय रूपमा सशक्त ढङ्गबाट चाहिँ हामीले चाहिँ मङ्गोल मूलवासी मङ्गोलहरूलाई हामी बिउजाउने क्रम हामी अगाडि बढाइरहेका छौँ।
हजुर
हामी हरेक कालखण्ड हरेक समयमा हामीले सङ्गठनिक गतिविधिहरू अर्थात् सङ्गठनको विधान विधिदेखि लिएर सङ्गठनको महत्त्वपूर्ण भनाइ, सङ्गठनको नीति निर्णय र मङ्गोलले गर्नुपर्ने कार्यको विषयमा चाहिँ नि कार्यहरूको विषयमा हामी प्रष्ट रूपमा चाहिँ गाउँ गाउँमा छिरेर विभिन्न क्षेत्रमा चाहिँ नि गएर हामी बुझाउने क्रम जारी राखेका छौँ भन्ने म यहाँहरूलाई स्पष्ट म चाहिँ 1 नम्बर प्रदेशको गतिविधि यही भन्न चाहन्छु।
हजुर, तपाईँहरू चाहिँ अब विभिन्न अब तपाईँहरूको 14वटै जिल्लामा चाहिँ विभिन्न जनताको जुन लोक समुदायको घर आँगनसम्म पुगेर चाहिँ जुन मङ्गोल दर्शनहरू चाहिँ फैलाउँदै फिजाउँदै हुनुहुन्छ यहाँको भनाइअनुसार।
हजुर हजुर हो
फेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँहरू आफूलाई मूलवासी मङ्गोल भन्नुहुन्छ होइन?
हजुर।
फेरि अब तपाईँहरूको जस्तै अनुहार बोकेका कतिपय जमातहरू चाहिँ हामी आदिवासी जनजाति हो भनेर स्वीकार्दै हिँडिराखेको छ। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
पहिलो प्राथमिकता त म के अनुरोध गर्न चाहन्छु भने सम्भवतः धेरैजसो साथीहरूले आदिवासी जनजाति गलत शब्द रहेछ, त्यो हामी कति कुरा चाहिँ माथिबाट हुई पिटेकै भरमा चाहिँ अन्यलमा परेर झुकिएर हामी यो आदिवासी जनजाति भन्दै हिँडिएछ, यसलाई पूर्ण विराम लाउनुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आइसक्नु भएको छ। र कति कयौँ साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरू स्वार्थ सिद्धमा अल्मलिनु भएको पाइन्छ। अहिले आदिवासी जनजाति हामी चाहिँ भन्दै हिँड्ने साथीहरू कयौँ अहिले पनि देखिँदैछ मुलुकमा। त उहाँहरू चाहिँ त्यही अलिअलि यो चाहिँ नि एकात्मकवादी शासन र शक्तिमा बस्ने साथीहरूले चाहिँ नि दिएको भरमा त्यो सानो झिनो आशा र चाहिँ नि प्रलोभनमा उहाँहरू अडिनु भएको मात्रै हो। तर अन्तिममा मंगोल नेसनल अर्गनाइजेसन भन्दा अरू विकल्प हुन्न भन्ने नै म यहाँलाई अनुरोध गर्न चाहेँ।
यहाँको विचारअनुसार चाहिँ जुन मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको माग मुद्दा जुन सिद्धान्त छ त्यो नै सत्य हो, जुन जनजाति आदिवासीको जुन नाराहरू दिइराखेको छ जुन चाहिँ गलत हो।
हजुर हजुर हो हो, गलत हो। ल यस्तो छ, तपाईँले यो महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ।
त्यसै हजुर।
जुन किसिमले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको जुन विधान विधेयक उहाँहरूले पनि देखिसक्नु भएको छ, उहाँहरू एउटा झिनो आशमा मात्रै अडिनु भएको विषय हो। भोलि सार्वभौम यो देशको सम्पूर्ण चाहिँ नि मङ्गोल जनताले उहाँहरू जुन आदिवासी जनजाति बनाउनु भएको नेताहरूलाई त्यो प्रश्न सोध्नु थालिसक्नु भएको छ र आदिवासी जनजातिको लिडरसिपलाई भोलि यो मुलुकबाट जस्तो अहिलेको चाहिँ नि अन्तर्राष्ट्रमा हेर्नुहोस् होइन, अन्तर्राष्ट्रमा कसरी खेदिए त्यहाँको शासकहरू, त्यहाँको चाहिँ नि लिडरसिप गर्ने अब चाहिँ नि शक्ति र सत्तामा बस्ने साथीहरूलाई जसरी खेदिएको छ त्यसरी नै खेद्छौँ भन्ने पनि कहीँ कतैबाट आइसकेको छ। यो अकाट्य विषय हो, यही नै हुन्छ मुलुकको परिस्थिति। उहाँहरूले जुन किसिमले चाहिँ मालिकले केही थोर बहुत चाहिँ एउटा सम्मान, एउटा मान र एउटा चाहिँ नि झिनो चाहिँ नि बजेट फ्याँकेको भरमा उहाँहरूले त्यो खालको एउटा नकारात्मक संज्ञा फ्याँक्नु भएको छ, त्यसको परिणाम छिट्टै उहाँहरूले भोग्नुपर्छ। यो कुरा चाहिँ अकाट्य विषय नै हो।
जुन अब पक्कै पनि अब नेपालमा जुन जनजाति आदिवासी स्वीकार्दै जुन जनजाति आदिवासी भन्दै हिँडिरहेका जुन व्यक्तिहरू पनि जुन तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले पनि विचार गर्नुहुन्छ होला पक्कै पनि।
होइन, यो त विचार गर्नुहुन्छ उहाँहरूले, बुझ्नु पनि भएको छ।
हजुर हजुर,
तर अघि मैले भनिसकेको छु, त क्षणिक स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थ सिद्धको लागि केही बजेट चाहिँ नि तपाईँको विनियोजनमा उहाँहरू अल्मलिरहनु भएको छ।
क्षणिक स्वार्थ।
त्यसको फलस्वरूप उहाँहरूको कर्मको फल उहाँहरूले पाउनुहुन्छ। त्यो पक्कै यो विषय आज आदिवासी जनजातिको नेताजीहरूले सुनिराख्नु भएको छ भने उहाँहरूले उहाँहरूको नोटबुकमा लेखेर राख्दा हुन्छ।
त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो अब साम्प्रदायिकता फैलाउने, त्यो अलिकता यो जातीय विध्वंस मचाउने एउटा सङ्गठन हो भनेर एक खालले व्याख्या पनि गरिरहेको पाउँछौँ सामाजिक सञ्जालतिर। त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि मंगोल नेसनल अर्गनाइजेसनले जातीय द्वन्द्व मचाउन नै खोजेको हो र त्यसै गरी त्यो विदेशी डलर आउने क्रिस्चियन मेसिनरीको कुराहरू पनि जोड्छन्, त्यो चाहिँ वास्तविकता के हो खुलाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर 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 हजुर। होइन, पहिलो प्राथमिकता त चोर जो छ, चोरले चोर्ने बानी परेको छ, अरूले पनि चोरेकै चोरै हो भन्ने ठान्दछ।
हजुर
त्यो म पहिलो विषय अनुरोध गरेँ यहाँहरूलाई।
हजुर।
र अर्को कुरो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले साम्प्रदायिक फैल्यायो, जातीय एउटा चाहिँ नि राजनीति गर्यो अथवा जातीय विभेदका कुरा गर्यो भन्ने खालको सवाल जसले उठाउँछ हामीसँग टेबल टक गर्दा फरक पर्दैन। र उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो, पहिलो प्राथमिकता उहाँहरूको एउटा चाहिँ नि मेमोरी कस्तो खालको छ त्यो उहाँ आफैले जसले भनिरहनुहुन्छ त्यो खालको एउटा चाहिँ नि मंगोल नेसनल अर्गनाइजेसनलाई ब्लेम लाउने एउटा चाहिँ नि त्यो खालको एउटा चाहिँ दुस्साहस गर्छ। त्यो उहाँहरूले पनि कल्पना गर्नुपर्ने हो। मुलुकमा आज विभिन्न किसिमको क्रान्तिहरू धेरैवटा हाम्रो चाहिँ नि परिवेशमा आजको परिवेशसम्म धेरैवटा क्रान्ति भएको छ। हिजोको क्रान्तिहरूको फलस्वरूप के आयो त भन्दाखेरि विभिन्न एउटा चाहिँ नि जात जातिमा विभाजन गर्दा जस्तो मगरात, तामसालिङ, किराँत, खम्बुवान, लिम्बुवान, कोचिला, मिथिला, यी दुनियाँभाटीको चाहिँ नि एउटा जातीय एउटा चाहिँ नि एक खालको चाहिँ नि सङ्गठन खोलिरहँदा त्यो चाहिँ जातीय विभेद भएन, एउटा साम्प्रदायिक भएन। त्यो मात्रै होइन, पहिलो प्राथमिकता चाहिँ तपाईँको किराँत, मतवाली होइन चाहिँ आदिवासी जनजाति भनिरहँदाखेरि पनि त्यो साम्प्रदायिक भएन। र अर्को कुरो, यो धरतीमा मान्छे भएर चाहिँ नि जन्मेर पनि मान्छे जस्तो बाँच्न नदिने एउटा चाहिँ नि उहाँहरूको नीति हुँदा पनि त्यो साम्प्रदायिक भएन। मान्छे भएर जन्मिसकेपछि मान्छे जस्तो भएर बाँच्नु पाउने अधिकारभित्र वञ्चित गराएर चाहिँ नि आज चाहिँ पशुभन्दा पनि तल्लो बनाउने खालको कार्य गर्दाखेरि त्यहाँ साम्प्रदायिक भएन, जातीय विभेद भएन। आज चाहिँ नि दलित बनाइरहँदाखेरि त्यो साम्प्रदायिक भएन र कामी दमाई सार्की विभिन्न चाहिँ नि बनाएर चाहिँ नि तपाईँको घरभित्रै मान्छेलाई एउटा सम्मानित एउटा चाहिँ नि उच्च विचारको एउटा चाहिँ नि विद्वान मान्छेहरूलाई पनि घरभित्र पस्नु दिइँदैन भने त्यो साम्प्रदायिक भएन, जातीय विभेद भएन, जातीय विद्रोहतर्फ लगेन र साथीहरूले। तर आज त्यही समुदायलाई सिङ्गो एक ठाउँमा उभिनुपर्छ। यो जात जाति हामी मान्दैनौँ, हामी सामुदायिकको हिसाबमा, समुदायको हिसाबमा चाहिँ एक ढिका भएर अगाडि बढ्नुपर्छ भनिरहँदा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले चाहिँ नि कसरी जातीय चाहिँ नि एउटा चाहिँ नि एक किसिमको चाहिँ नि विद्रोहमा लान्छ भन्ने उहाँहरूको तर्क हो। र अर्को कुरो, साम्प्रदायिक कसरी फैलियो भन्नु उहाँहरूले चाहिँ नि सुहाउँछ। भोलि यही किसिमले चाहिँ नि जाने हो भनेदेखि यही यहाँ नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा त्यही आर्य साथीहरू छेत्री बाहुन र दशनामी ठकुरीहरूलाई चाहिँ तपाईँहरूले छोएको पानी खान्नौँ, तपाईँले चाहिँ नि टेकेको चाहिँ नि पाइला मेट्दै जानुहोस्, ठुकेको ठुक पनि लिप्नुपर्छ, तपाईँले खानुभएको थाल पनि माझेर जानुपर्छ भनेर हामीले बोल्यौँ भने के हुन्छ त्यसको चाहिँ? उहाँहरूले कतिसम्म सोच्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यही नै कुराहरू छ। मंगोल हजुर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले कहिले पनि जातीय विभेद पनि गर्दैन र साम्प्रदायिक फैलाउने काम गरेका छैन। जुन खालको चाहिँ एउटा चाहिँ नि डिभाइडेड एन्ड रुल्स, एउटा चाहिँ एउटा समुदायलाई अर्को समुदायबाट चाहिँ वञ्चित गराउने, त्यसलाई अपहेलना गर्ने, अपदस्थ गर्ने कुराहरूलाई जोड्न चाहन्छ मंगोल नेसनल अर्गनाइजेसनले।
यहाँको भनाइअनुसार के स्पष्ट हुन्छ भने मंगोल नेसनल अर्गनाइजेसन चाहिँ समानता चाहन्छ, जुन विभेदमुक्त समाज चाहन्छ
हजुर हजुर हो, हजुर हजुर हो। यो लोकतन्त्रभित्र के पर्दछ त भन्ने कुरा नै त्यहीँभित्र हुन्छ। लोकतन्त्रले कसैलाई चाहिँ नि तिरस्कार गर्ने, कसैलाई सम्मान गर्ने, कसैलाई चाहिँ विभेद गर्ने, कसैलाई दमन गर्ने, शोषण गर्ने भन्दैन। लोकतन्त्रको परिधिभित्र उभिएको सङ्गठन हो, एउटा राजनीतिक दल हो। त्यस कारणले गर्दा हामी समानता चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ र भातृत्वता कायम गर्न चाहन्छौँ। यही नै हो हाम्रो।
र तपाईँहरू चाहिँ त्यही अनुरूपले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसै गरी अब नेपालमा जुन बर्निङ इस्युको रूपमा धेरै नाराबाजी एकदमै त्यो चाहिन्छ चाहिँदैन भनेर एक खालको विरोधहरू आइराखेको छ, जुन एमसिसीको कुरा, के नेपालमा एमसिसीको आवश्यकता छ?
हजुर। पहिलो प्राथमिकता त
के हो यो एमसिसी भनेको?
एमसिसी मुलुकमा आवश्यकै छैन। पहिलो प्राथमिकता किन र कसरी आवश्यक छैन भन्ने सन्दर्भमा पहिला प्राथमिकता चाहिँ यहाँ चाहिँ विभिन्न कल कारखानाहरू चाहिँ तपाईँको चाहिँ तिर्नुपर्ने करहरू राज्यलाई अरबौँ खरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ नि त्यही शक्ति र सरकारमा बस्ने दलाल साथीहरूले चाहिँ नि एक खालको चाहिँ जुन कम्पनीसँग मिले मतोमा चाहिँ नि वार्षिक उठाएर चाहिँ मासिक उठाएर खाइराखेको छन् यहाँ। अनि त्यो बजेट चाहिँ उठाउँदाखेरि त्यो अमेरिकाले दिने एमसिसीको त तेबर जहाँ पुग्न जान्छ यहाँ। अनि यसले चाहिँ नि गतिरोध र एउटा चाहिँ विकासको एउटा चाहिँ मूल एउटा चाहिँ धारमा लैजान एउटा चाहिँ नीति नलगाउने अनि अर्काको आशले चाहिँ नि हुन्छ यहाँ। पहिलो प्राथमिकता त्यो एमसिसी मा जति पनि अमेरिकाले दिँदैछ त्योभन्दा गुणात्मक छ नेपालकै स्रोत, त्यसलाई चाहिँ व्यवस्थापन पहिला गर्नुपर्ने हुन्छ। र अर्को कुरो मुलुकमा धेरै राष्ट्रहरूमा चाहिँ घटेको घटना त सम्पूर्णलाई अवगतै छ, सबैले चाहिँ हामी देखिराखेकै छौँ। त एमसिसी कुन ढाँचामा उभिन्छ र पहिलो प्राथमिकता एमसिसी लागू हुने बित्तिकै र एमसिसी चाहिँ नि चाहिन्छ भन्ने बित्तिकै यो मुलुकको जति पनि खनिज पदार्थदेखि लिएर बहुमूल्य चाहिँ नि हाम्रो चाहिँ खनिजहरू सम्पूर्ण चाहिँ नि बाइपास हुने भएको कारणले गर्दा हामी त्यति सजिलोसँग चाहिँ तपाईँको मान्नेवाला पनि छैनौँ र नेपाली जनतालाई, नेपालको एउटा चाहिँ भूपरिवेष्टितलाई एमसिसी आवश्यक छैन,
आवश्यक छैन। पक्कै पनि यहाँको यो विचारबाट स्पष्ट हुनुभयो होला हाम्रो जुन यो संवाद अथवा यो अन्तर्वार्ता हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले।
आवश्यक छैन।
त्यसै गरी अब तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसन एकदमै अगाडि बढिराख्नु भएको छ, जति पनि चुनावहरू आउँदैछ, के तपाईँहरू चुनावमा भाग लिनुहुन्छ कि लिनुहुन्न?
पहिलो प्राथमिकता त हिजो धेरै दशकबाट चाहिँ नि लड्दै बोल्दै आउनुभयो जुन युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू। पहिलो प्राथमिकता के हो त भन्दाखेरि लडाइँ भनेको दुई किसिमको हुन्छ, एउटा बुलेटको लडाइँ हुन्छ भने एउटा ब्यालेटको लडाइँ हुन्छ। त्यस कारणले गर्दा यो हामी ब्यालेटको लडाइँमा छौँ, बुलेटको लडाइँ हामी चाहँदैनौँ, विचारको लडाइँमा हामी उत्रिएको एउटा चाहिँ राजनीतिक दल हो। त्यस कारणले गर्दा हामी चुनावमा भाग लिन्छौँ, चुनावमा हामी हरदम जनताको मन जित्ने प्रयासमा हामी लाग्छौँ।
तपाईँहरू चाहिँ चुनावमा भाग लिन्छौँ र अगाडि त्यसै गरी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हो।
त्यसै गरी अब तपाईँले त 2058 सालदेखि नै जुन साधारण सदस्य लिएको कुरा गर्नुभयो, तपाईँको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यू डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ तपाईँको प्रत्यक्ष रूपमा भेटघाट भयो कि भएन?
उहाँसँग यो पहिलो प्राथमिकता त दुर्भाग्य एउटा ठान्नुपर्ने हुन्छ। मैले जुन उहाँ महामानव भनौँ एउटा चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको चाहिँ जीवित शरीर भेट्न सकिनँ उहाँलाई, उहाँको जुन निधन पश्चात मात्रै उहाँको पार्थिव शरीरलाई मात्रै भेट्न पाएँ, म यस विषयमा चाहिँ ठुलो अफसोस र अभागी ठान्दछु।
उहाँको शोक सभामा चाहिँ यहाँ उपस्थिति सामेल हुनुभयो।
हजुर हो, हजुर हो, हजुर।
त्यसै गरी उहाँलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ?
उहाँलाई जुन उहाँको दर्शन विचार सदा सदा उहाँले देख्नुभएको बाटो, उहाँले चाहिँ नि प्रतिपादन गर्नुभएको सम्पूर्ण दस्तावेजलाई कहिल्यै पनि तल पार्ने छैन भन्ने हिसाबबाट र उहाँलाई सदाबहार नसम्झिने मान्छे मान्छे नै होइन जस्तो लाग्छ। यो चान्चुने विषय होइन, आम मुलुककै एउटा चाहिँ मानव सृष्टिकै लागि एउटा मानव यो जुन पृथ्वीमा जति पनि मान्छे भएर जन्मिसकेपछि सम्पूर्ण समुदायकै लागि हक हितमा बोल्नु भएको कुरा छ र उहाँलाई कुनै पनि घडीमा जुनसुकै एउटा कठोर घडीमा पनि उहाँलाई म सम्झि नै रहनेछु।
हरेक पल सम्झनुहुन्छ।
हजुर हजुर हजुर
पक्कै पनि सबैजनाको जुन अगाडि बढ्नको निमित्त आँखा खोलिदिने, तपाईँले अघि नै महामानव भनिसक्नुभयो, महामानवको रूपमा सम्झिनुहुन्छ।
हजुर हो, हजुर हजुर।
त्यसै गरी गोपाल गुरुङज्यूको उत्तराधिकारीको रूपमा अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हुनुहुन्छ। उहाँको निर्देशन, उहाँको प्रेसिडेन्ट अथवा उहाँको निर्देशन चाहिँ के कस्तो लाग्छ तपाईँलाई, कसरी लिनुहुन्छ उहाँलाई चाहिँ?
पहिलो प्राथमिकता त जुन ढाँचाबाट उहाँको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको निधन पश्चात मुलुकमा धेरै किसिमको सङ्क्रमण एक खालको आइलाग्यो र एक खालको चाहिँ नि धेरै किसिमको एकै नासे एउटै विचारको मानिसहरू यो संसारमा रहेनछौँ भन्ने कुरा पनि त्यहीँबाट पुष्टि हुन्छ। धेरै किसिमको सङ्गठनमा उतार चढावहरू भोग्दै उहाँले खेप्दै आउनुभयो र जुन फाउन्डर प्रेसिडेन्टले जे उत्पादन गर्नुभएको थियो नेचुरल्ली उहाँले जस्ताको तस्तै हामी कहाँसम्म चाहिँ हामीलाई निर्देशित गरिराख्नु भएको छ र लिडरसिप गरिराख्नु भएको छ। उहाँ यो पुरुष डाक्टर गोपाल गुरुङ पछाडिको एउटा चाहिँ नि प्रेसिडेन्ट, अहिलेको वर्तमान प्रेसिडेन्ट पनि चान्चुने व्यक्ति हुनुहुन्न उहाँ, र उहाँले सहजैसँग जस्तै किसिमको परिस्थितिलाई पनि उहाँले हल गर्ने उहाँसँग छवि र खुबी भएको कारणले गर्दा र उहाँको निर्देशनलाई उहाँको नीति र निर्णयलाई आत्मसात गरेर प्रदेश सभा माथातभित्र जस्ताको तस्तै हामी परिपालना गर्न तयार छौँ भन्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु।
यहाँहरू चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ जुन।
हजुर, सन्तुष्ट छौँ।
त्यसै गरी अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छौँ। अन्तिममा अब हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
पहिलो प्रथम त के छ भनेदेखि विशेष समय दिनुभयो यो अनलाइनलाई चाहिँ म विशेष रूपमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
र के छ भने यो प्रदेश एकको मात्रै कुरा होइन, सम्पूर्ण आम दर्शकले हेरिराख्नु भएको दर्शक महानुभावहरूले लाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट म आग्रह के गर्न चाहन्छु भने अबको सन्दर्भ भनेको यति एउटा चाहिँ नि एक खालको चाहिँ नि हामी गन्तव्यमा चाहिँ नि पुग्नै लागिसकेका छौँ। यो गन्तव्य पुरा गर्नको लागि सम्पूर्ण क्षेत्रबाट, आफ्नो क्षेत्रबाट, जुन जुन ठाउँबाट कसरी आफूले योगदान गर्न सकिन्छ, लेखेर हुन्छ, बोलेर हुन्छ, पुगेर हुन्छ, भेटेर हुन्छ, हरेक टावरबाट चाहिँ एकपटक लागि परौँ र जस्तो समस्याको बावजुदलाई पनि यथास्थानमा छाडेर चुनाव चिन्ह कुखुराको भाले लिएर अब तयार भएर सक्ने साथीहरूले उम्मेदवार पनि तयारी भएर र आफ्नो क्षेत्रमा चाहिँ नि सङ्गठनको गतिविधिलाई तीव्र पारेर चाहिँ नि अघि बढ्नुहुन म आग्रह र अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँलाई जुन यहाँको सफल राजनीतिक जीवनको लागि शुभकामना दिँदै जुन महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यस अनलाइनलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।
हस्, जय मङ्गोल।